म चाहिँ अहिले बङ्गुरको दाना चाहिँ पकाएर बनाउँदैछु है साथीहरू। के के मिलेर पकाएर बनाएको छु भन्ने विषयमा चाहिँ म तपाईँहरूलाई बताउँदैछु। यो जुन देखिएको छ यो थोरै नुन हो, नुन पनि आवश्यक पर्छ। खासै सुँगुरलाई बङ्गुरलाई नुन नदिँदा पनि हुन्छ हुनु त, तर नुन दिएन भने त्यसले पानी खाँदैन, त्यही कारणले चाहिँ त्यसलाई नुन दिन आवश्यक पर्छ। अनि चाहिँ यो चाहिँ अहिले विशेष गरी यो चाहिँ त्यो हाम्रोतिर पिरालो भन्छौँ यसलाई, पिरालो, तपाईँहरूतिर कर्कलो भन्नुहुन्छ होला होइन, त्यो मलाई थाहा छ। अनि विशेष गरी आज चाहिँ त्यो पिरालो कर्कलोको चाहिँ पात, त्यसको डाला सबैलाई चाहिँ मजाले कटिङ गरेर यसलाई चाहिँ बनाउँदैछु। अहिले एकछिनमा यसलाई खुर्छु अनि कस्तो बन्छ अनि त्यो तपाईँहरूले भिडियो मार्फत चाहिँ देखिहाल्नुहुन्छ नि है। यो चाहिँ यसरी आगोमा चाहिँ मजाले पकाएर यसलाई अहिले खुरेर मसिनो बनाउँछु अहिले एकछिनमा। अनि यसैमा चाहिँ यो पकाएर यसमै फेरि जौको पिठो, मकैको पिठो, तोरीको पिना होइन, धानको ढुटो, यो सबै चाहिँ यसमै मिसाएर फेरि मिक्स गराएर चाहिँ दिन्छु मैले यसरी अहिलेको बङ्गुरहरूलाई है। यहाँ चाहिँ जुन पाक्दैछ पिरालु र कर्कलो भन्ने एउटै हो, त्यसको डाला, त्यसको पात अनि भाँरेको पात अनि सबै मिक्स गराएर यसरी पकाइ पाक्दैछ, पाकिरहेको छ। त्यसमा चाहिँ यो मकैको पिठो, जौको पिठो, तोरीको पिठो, धानको ढुटो सबै मिक्स छ। यसलाई चाहिँ यसरी मिसाएर चाहिँ अब एकछिनमा हामी यसलाई चाहिँ पाक्न दिन्छौँ। अब यसरी पाक्छ यो होइन, मजाले टक्क लाएर। अब यसलाई हामी चलाउँछौँ यसरी। यस्तो भिटामिन यस्तो टेस्टी बन्छ नि यो होइन, टक्क पाकेको दाना यस्तो टेस्टी बङ्गुरको लागि है। यसरी पनि बनाउन सकिन्छ। दानाको थोरै बचत हुन्छ नि त, गाउँघरतिर पाइने पिरालु कर्कलो प्रशस्त पाइन्छ, त्यसमा पनि भाँरे हरियो परियो घाँसहरू पाइन्छ होइन। मजाले खुवाउने बङ्गुरलाई यसरी पकाएर त्यसमा थोरै दाना मिक्स गरेर पकाउने हो भने दानामा पनि बचत हुन्छ र यसबाट भिटामिन पनि प्रशस्त मात्रामा पाइन्छ कि होइन। हामीले दिन प्रतिदिन यही मकैको पिठो र धानको ढुटो मात्रै खुवाउँदै गयौँ भने उनीहरूलाई पनि बोरिङ फिल हुन्छ क्या, धेरै दाना खान मन पराउँदैन। यसरी चाहिँ पकाएर चेन्ज गरेर चाहिँ दाना प्रत्येक दिनमा चाहिँ फरक फरक खालको चाहिँ दाना बनाउने हो भने चाहिँ बङ्गुरले खाना पनि मिठो मान्छ र बङ्गुर पनि राम्रो तरिकाले मोटाउँछ। हुन्छ, आजको भिडियो यति नै, फेरि पनि अर्को भिडियोमा भेटौँला। हुन्छ, सबैजनालाई फेरि पनि नमस्ते, बाई बाई।